सौन्दर्यले भरिपूर्ण राशि, बोलेर अरूलाई मन जित्न सक्ने राशि वृष राशि। नमस्कार, यहाँहरूलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। आजको कार्यक्रममा म वृष राशि हुने जातक जातिकाको लागि मंसिर महिनामा पर्ने ग्रहहरूको प्रभाव के कस्ता रहेका छन् भन्ने कुराहरू जानकारी दिन म कार्यक्रम सेटमा उपस्थित भइसकेको छु। मंसिर महिनामा वृष राशि हुने जातक जातिकाको लागि तेस्रो स्थानमा बृहस्पति गोचर गरिरहनु भएको छ। यो अत्यन्तै शुभ हो। यसले भाग्य, व्यापार, धर्म, लाभहरू अत्यन्तै बढाएर जाने खालका योगहरू चाहिँ देखिएको छ। अलिकति चिसोमा भने केही न केही ख्याल गर्नुपर्ने, चिसो महिना सुरु पनि भइसकेको छ र हजुरहरूले चाहिँ पक्कै पनि छाती स्थानमातिर चाहिँ यसले चाहिँ अलिकति नकारात्मक गर्छ कि भन्ने कुराहरू चाहिँ देखिएको छ। र यो नकारात्मक र सकारात्मकको मिश्रणको खेलमा हजुरहरूले बिहिबारको दिन पारेर ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि बृहस्पतिले राम्रो गराउनेछ, यात्राहरू पनि शुभ गराउनुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी चौथो स्थानमा केतु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि मम्मी, घर, आमासँग सम्बन्धितका कुराहरूमा अलिकति डिसअट्याचमेन्ट गराउने, अलिकति मम्मीको स्वास्थ्यहरूमा खराब गराउन सक्ने, घरमा केही नकारात्मक प्रभावहरू बढेको जस्तो कि बाबा आमालाई स्वास्थ्यहरूमा खराब बनाउन सक्ने यस्ता कुराहरू चाहिँ यो मंसिर महिनामा देखिएको छ। त्यही भएर यो कुराहरू र घरबाट चाहिँ टाढा जान मन लाग्ने, घरमा बस्न मन नलाग्ने यस्ता खालका इन्ट्रेस्टहरू चाहिँ नचाहिने ठाउँमा बढ्न खोज्ने भएको कारणले गर्दाखेरि बुधबारको दिन पारेर यो नकारात्मक कुराहरूलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि यस्ता नकारात्मक असरहरू चाहिँ कम प्रभाव रहन्छ भन्ने कुराहरू अहिलेको ग्रह गोचरले देखाइरहेको अवस्था छ। त्यसै गरी सप्तम स्थानमा सूर्य, बुध र मङ्गल स्ट्रङ भएर बसिरहेको कारणले गर्दाखेरि व्यापार व्यवसायबाट चाहिँ पूर्ण लाभ हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। अलिकति आफ्नो दाम्पत्य जीवन अथवा लाइफ पार्टनरसँग चाहिँ थोरै किचकिच अलिकति भनाभन चाहिँ अलिकति अरू टाइमभन्दा अलिक बढ्न सक्ने भन्ने कुराहरू देखिएको छ। तर यसले चाहिँ पैसाको योग र त्यसमा पनि व्यापार गर्ने मान्छेहरूलाई, बिजनेस गर्ने बिजनेसम्यानहरूको लागि चाहिँ यसको बुधादित्य योग, पराक्रम योग बनेको कारणले गर्दाखेरि पक्कै पनि यसबाट सफलता पाउने र यो सफलतालाई अझै राम्रो होस्, आफ्नो लाइफमा यो एक महिना पनि अझै राम्रो तरिकाले बितोस् भन्नको लागि सूर्यबार अर्थात् आइतबार ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः भन्दै सूर्यलाई अर्घ चढाउनु होला, अर्घ अर्थात् जल चढाउनु होला, पानी चढाउनु होला सूर्य देवतालाई। र बुधको लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र जप गर्नुहोला। पक्कै पनि सफलता हुने खालका योग देखिएको छ। राहु दशम स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि कामहरू एकदम चतुर्याईपूर्ण कामहरू गर्नुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यतापट्टि व्यापारको योग, उता कर्म स्थानमा राहु एकदम चतुरा। यदि तपाईँहरू गभर्मेन्ट सेक्टर अथवा राजनीति पोलिटिक्स क्षेत्रहरूमा लाग्नु भएको छ भने पनि यो महिना चाहिँ शुभदायी फलदायी रहन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखाइरहेको छ ग्रह गोचरले। यो ग्रह गोचर अझै राम्रो यसको प्रभाव आफ्नो जीवनमा परोस् भन्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो शनिबार आइतबारको दिन पारेर च्यान्टिङ गर्नुहोस्। पक्कै पनि सफलता राम्रो देखिएको छ। कर्मबाट आफूलाई अलिकति मान सम्मान प्रतिष्ठा अरू आफ्नो इज्जत कमाउने खालको योग पनि देखिएको छ। त्यसै गरी 11औं स्थानमा शनि गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि लाभहरू बढेर जान्छ। कुनै प्रोजेक्ट्सहरूसँग आबद्ध हुनुहुन्छ, कोअपरेट प्रोजेक्टहरूसँग गरिरहनु भएको छ भने पनि नयाँ ठुल्ठुला प्रोजेक्टहरू हात लाग्ने यस्ता खालका चान्सहरू पनि यो महिना देखिएको छ। र शनिको लागि अझै राम्रो गर्नको लागि शनिबारको दिन पारेर यदि तपाईँ वृष राशि हुनुहुन्छ भने चाहिँ पक्कै पनि शनिबारको दिन पारेर शुद्ध रहेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि राम्रो सफलता राम्रो हुने खालको योग देखिएको छ। ग्रह गोचर हेर्दा सबैतिरबाट चाहिँ एकदम सफलता दिने खालकै देखिएको छ। वृष राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 6 अङ्क रहन्छ भने शुभबार शुक्रबार रहन्छ। शुभ रङ सेतो अर्थात् क्रिम व्हाइटहरू शुभ रहन्छ। यस्ता कलरहरूलाई आफ्नो जीवनमा एप्लाई गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरलाई समृद्धि, लक्ष्मीको आराधनाहरू गर्नुहोस्। पक्कै पनि धान धान्यले सम्पन्न हजुरहरूको मनमा खुसियाली, आफ्नो ह्याप्पिनेसहरू बढ्दै जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ।
म फेरि अर्को महिना वृष राशि हुने जातक जातिकाको लागि फेरि म अर्को फल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट म छुट्टिन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। नमस्कार।